मैले एनसीसी मात्र होइन, यहाँ रहेको कुन संस्था दर्ता छ, दर्ता भएको संस्था दिनुहोस् भन्दाखेरि होइन, हामी कुनै पनि के अरे संस्थामा उपस्थित हुन सक्दैनौँ, दूतावासको म मात्र होइन, मेरो दूतावासका कुनै पनि कर्मचारीहरू उपस्थित हुन सक्दैन भनेर उहाँहरूले त्यो भनिसकेपछि हामीले उहाँहरू प्रमुख अतिथि हुनु भएन। र शुक्रबारको दिनसम्म पनि आइतबार हामीले कार्यक्रम गर्नु छ, शुक्रबारको दिनसम्म उहाँलाई धेरै नै रिक्वेस्ट गरेको हाम्रो संरक्षक दाजु केपी सिटौलाज्यू समेत कति लाग्नुभयो उहाँहरूलाई ल्याउनलाई। र हाम्रो सम्मान पत्रमा प्रमुख अतिथिको नाम राख्नुपर्ने छ, सन्डेको दिन कार्यक्रम गर्नु छ, शुक्रबार चाहिँ सम्मान अझै प्रमुख अतिथिको टुङ्गो भएको छैन। हामीलाई त्यो त्यत्रो प्रमाणपत्र 200 भन्दा बढी छन् त्यो सम्मान पत्रहरू छाप्नुपर्ने छ। बिहान कम्ता यति समय यति दुःख कष्ट गरेर हामीले यो कार्यक्रम त्यतिखेर सफल बनायौँ। र उहाँहरूले चाहिँ जुन खालको उहाँ उपस्थित नहुने जनाएपछि हामीले शुक्रबारको 6 बजेसम्म ट्राई गरेको हो, नआउने भएपछि ल ओके भनेर हामीले नेपालबाट आउने हाम्रा पूर्व अध्यक्ष र संस्थापक निरज थापा दाजुलाई राखेर हामीले प्रमुख अतिथिमा कार्यक्रम गरेका हौँ। दूतावासले चाहिँ इलिगल संस्था भनेर नै उपस्थित नहुनु भएको हो। यहाँहरूलाई मैले यही जानकारी गराउन चाहन्छु। र अब यसलाई चाहिँ कसरी जाने त होइन, यहाँ त अब सबैजनाहरूले अब आफ्नो ठाउँ आफ्नो ठाउँ उसोहरू पनि सोच्नु होला। अब दूतावास भनेको एउटा हिजो यही इलिगल एनसीसी इलिगलै संस्था, इलिगलले नै स्थापना गरेका संस्था हो। र हिजो दूतावास नहुँदा दूतावासको सबै भूमिकाहरू एनसीसीले निभाउँदै आइरहेको र म आफै स्वयं हो, मेरो पासपोर्ट पनि 2003मा पासपोर्ट चाहिँ मेरो डेट सकेपछि एनसीसीले त्यतिखेर मनोज कार्की दाई हुनुहुन्थ्यो अध्यक्ष, उहाँ मार्फत चाहिँ मैले के अरे पासपोर्ट जापानमा पठाएर पासपोर्ट फेरि बनाएर मैले फेरि भिसा लगाएको, E9 visa त्यतिखेर फिर्ता भएको थियो। भनेपछि त्यसरी चाहिँ एनसीसीले सहयोग गर्दै आइरहेको थियो, हरेक कामहरू गरिराखेको थियो। अहिले चाहिँ दूतावास 2007मा आएर दूतावासले गर्दैछ र पनि अब दूतावास भए तापनि हामी पनि गर्ने कामहरू आफू एनसीसीले विगतमा जस्तै कामहरू त निरन्तर सामाजिक कामहरू गर्दै आइरहेको छौँ। यही एनसीसीसँग मिलेर अस्ति बुद्ध अभियानमा संरक्षक रहनुभयो एनसीसी इलिगल संस्था। र अहिले आएर 25 वर्ष त्यत्रो लामो इतिहास बोकेको संस्था, 25औं वर्षको रजत जयन्ती त्यो एउटा खुसीको कुरा हो। जब उहाँहरू जसरी पनि उपस्थित हुन पर्थ्यो तर भइदिनु भएन। यसमा त अब हामीलाई अब नरमाइलो त भइराखेको छ र पनि अब संस्थालाई जन्माउने नै दाजु र कोरियन दिदी लिजिया बेत उहाँ नै आउनुभयो, उहाँले नै त्यो संस्थालाई 25 वर्षको उद्घाटन गर्नुभयो। त्यसमा पनि अब म एकदमै खुसी छौँ र यति भन्दै अब अहिले अब